युवाहरूमा खेल भावना विकास गर्नुका साथै स्वास्थ्यप्रति सचेत बनाउने प्रमुख उद्देश्यको साथमा आज 8th district क्योरुङ्गी एवं 7th district Poomsae taekwondo championship 2026 दार्जीलिङमा सम्पन्न भएको छ। उक्त च्याम्पियनसिप दार्जीलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनको आयोजनामा सम्पन्न गरिएको थियो। च्याम्पियनसिपमा दार्जीलिङ क्षेत्रका विभिन्न विद्यालयका लगभग 155 जना छात्र छात्राहरूको सहभागिता रहेको थियो। प्रतियोगिताबाट छनौट भएका खेलाडीहरूले राज्य स्तरीय प्रतियोगितामा भाग लिन पाउने आयोजक समितिका सदस्य तथा दार्जीलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनका टेक्निकल डाइरेक्टर राजेन्द्र साङपाङले जानकारी दिएका छन्। आजको च्याम्पियनसिपमा अभिभावकवर्ग, विद्यालयका फादर, कराते, बक्सिङ तथा ताइक्वान्डो सङ्घका पदाधिकारी साथै कोलकाता र जलपाइगुडीबाट आएका टेक्निकल टोलीका सदस्यहरू लगायत अन्यको उपस्थिति रहेको थियो। च्याम्पियनसिपमा विजयी हुने खेलाडीहरू लगायत भाग लिने खेलाडीहरूलाई मेडल, प्रमाणपत्र आदि प्रदान गरिने जानकारी पनि गराएका छन्। यसका साथै आजको च्याम्पियनसिप विषय टेक्निकल डाइरेक्टर राजेन्द्र साङपाङले विस्तृत जानकारी पनि दिएका छन्।
In blue chest guard, Yogan Rai, DMHC in red chest guard, come to the arena number 1.
Cadet boys under 48 kg weight category. Cadet boys under 48, 45 kg weight category. Luis Thapa, DBA, blue chest guard.
Blue chest guard, Soyal Kami, DYDA in blue chest guard, Yogan Rai, DMHC in red chest guard.
Ankit Kumar, DBA, in red chest guard. Please get ready. Ankit Kumar. Ankit Kumar in red chest guard. Please get ready.
Soyal Kami, blue chest guard, Yogan Rai, red chest guard.
नमस्कार, म राजेन्द्र साम्पाङ, दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनको टेक्निकल डाइरेक्टर हो। र आज 2026 आज 31 मेको दिन आज हाम्रो डिस्ट्रिक्ट च्याम्पियनसिप जिल्ला स्तरीय ताइक्वान्डो प्रतियोगितामा 8 खेरुगी, खेरुगी भनेको चाहिँ फाइटिङ हो र 7 पुम्से दुईवटा विधा हुँदैछ आज। यो विधामा हाम्रो टोटल नानीहरू पार्टिसिपेन्ट 155 टोटल यसमा छ र यसमा हाम्रो स्कुल जस्तो ज्ञानोदय, म्याग्नुवेल, एनपी, लरेटो, एसबिडिए, अब हाम्रो यहाँ सेन्टर बोर्ड छ, सेन्ट टेरेसा, धेरै नानीहरू छात्रहरू यहाँ पार्टिसिपेट गरिरहेको छ। यसबाट जो छनौट भएर जान्छ, अब यहाँ चाहिँ हाम्रो राज्य ताइक्वान्डो च्याम्पियनसिपमा स्टेट च्याम्पियनसिपको लागि उहाँहरूको लागि एउटा आजको दिन यो छनौट पनि हो। र यसमा हाम्रो सबै प्यारेन्ट्सवर्ग र जति हाम्रो यहाँनिर अब टेक्निकल सपोर्टिङहरू जति पनि आज आउनुभएको छ, कलकत्ताबाट आउनुभएको छ, यहाँ जस्तै हाम्रो जलपाइगुडीबाट छ र अब दार्जिलिङबाट चाहिँ अब हाम्रो अलिकति टेक्निकल कमी भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब स्टेटबाट नै कोअर्डिनेट गरेर पठाउनु भएको छ। र बिहान आज 9 बजीदेखि स्टार्ट गर्नुपर्ने हो र 11 बजी अलिकति गाडी जामले गर्दाखेरि दार्जिलिङको परिस्थितिले गर्दा चाहिँ अलिकति हाम्रो ढिलाइ भएकोले गर्दा चाहिँ यसमा हामी कति प्यारेन्ट्सहरूलाई हामी यसमा क्षमा प्रार्थी एसोसिएसनबाट हामी भन्न चाहन्छु। त्यति भन्दै।
जुन नानीहरू पार्टिसिपेट गरे उनीहरूलाई के के प्रोभाइड गरिदिनु भएको छ तपाईँले, जित्ने अब हार्ने अथवा?
हजुर, यो जित्नेहरू गोल्ड, सिल्भर एन्ड ब्रोन्ज छ। जस्तो अब जति पनि हाम्रो भित्र गेम भइरहेको छ, यो सेन्सर इलेक्ट्रोनिकमा भइरहेको छ, यो म्यानुअलमा होइन। यो सब इलेक्ट्रोनिकहरू सब हामीले यो तल कलकत्ताबाट मगाएर हामीले हायरमा डिएटीहरू दिएर उहाँहरूलाई गाडी भाडाहरू सबै दिएर चाहिँ अब हामीले उहाँहरूबाट हायरमा लिएर आएको। अन्त यो चाहिँ हाम्रो सब इलेक्ट्रोनिकमा चलिरहेको छ।
गेस्टहरू को कसलाई बोलाउनु भयो?
हजुर, गेस्टहरू हाम्रो स्कुल प्रिन्सिपल हुनुहुन्छ, यहाँ स्कुलकै हाम्रो फादर हुनुहुन्छ, जस्तो हाम्रो बक्सिङ एसोसिएसनबाट, टाउन बक्सिङ एसोसिएसनबाट प्रेसिडेन्ट सेक्रेटरी, कराटेबाट पनि हाम्रो प्रेसिडेन्ट सेक्रेटरी आउनुभएको छ, र हाम्रो अर्को ताइक्वान्डोबाट पनि हाम्रो प्रेसिडेन्ट सेक्रेटरी आउनुभएको छ। हामी चाहिँ यो taekwondo Darjeeling district taekwondo association र affiliate Bengal taekwondo association, Bengal Olympic association र टिआइएफआई ताइक्वान्डो फेडरेसन अफ इन्डियाबाट चाहिँ अब हामी एप्रुभल गरेर मान्यता भएको एउटा हाम्रो एसोसिएसन भएको छ।
तपाईँहरूले यो खेलाउनु भएको यो गेम कति वर्ष भयो तपाईँको?
यो गेम खेलाएको त हामीले 36-37 वर्ष चाहिँ भयो। हजुर, आफू ट्रेनिङ गरेर खेलेको 32 वर्ष चाहिँ गेम स्टार्ट भयो अहिलेसम्म गरेको। यसमा अब धेरै हाम्रो नानीहरू अहिले कतिजना डक्टरेट गरिरहेको छ, कतिजना आर्मीमा छ, कति पुलिसमा छ, र अब कतिहरू अब धेरैवटा ओहदाहरूमा पुगिसकेको छ नानीहरू। अन्त यसले गर्दा भोलिको दिनमा नानीहरूको जुन चाहिँ सर्टिफिकेट छ, जुन चाहिँ यो डिस्ट्रिक्टको, यसमा चाहिँ भोलिको दिनमा युनिभर्सिटीमा पनि उहाँहरूको रिजर्भेसन कोटा छ र जबको लागि पनि नानीहरूको यो डिस्ट्रिक्ट र स्टेट नेसनल खेलेको चाहिँ उहाँहरूको जबका लागि पनि 2 वर्ष खेलेको हुनुपर्छ। त्यसमा चाहिँ नानीहरूको कोटाहरू यसमा रिजर्भेसन कोटाहरू हुन्छ यसमा।
भने उनीहरूलाई आर्मी पुलिसको लागि यो सर्टिफिकेटले धेरै सहायता पुऱ्याउँछ।
हजुर, आर्मी पुलिस मात्रै नभएर पोस्ट अफिसमा पनि अब लास्ट इयरदेखि लागु भएको छ। यो डिस्ट्रिक्ट लाइब्रेरीतिर सबैमा जस्तो अब हाम्रो स्पोर्ट्स कोटा खुलेको छ अहिले। यसमा चाहिँ हाम्रो दार्जिलिङ हिल्स, कालेबुङ, खरसाङ, मिरिक, दार्जिलिङ सबैले यसको बेनिफिट उठाओस् भन्ने म चाहिँ एउटा यहाँबाट हाम्रो जति पनि हाम्रो यो अब जुन चाहिँ सोसियल मिडिया हेरेर बस्नुभएको छ उहाँहरूलाई मेरो अपिल छ कि नानीहरूलाई चाहिँ स्पोर्ट्समा तपाईँहरूले अलिकति इन्गेज राखिदिनु भयो भने चाहिँ भोलि दिनमा गएर नानीहरू धेरै अगाडि बढ्ने यसमा चान्सेसहरू छ, धेरैवटा उयो छ यसमा चाहिँ हाम्रो। हुन्छ, यति भन्दै म धन्यवाद। Thank you.
कुन कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.com मा।